सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सबभन्दा पहिला त यो विधेयकको राष्ट्रिय महत्त्वलाई ध्यानमा राखेर प्रधानमन्त्रीज्यूले आफै उपस्थित भएर यो विधेयकलाई जसरी प्रस्तुत गर्नुभयो त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र प्रधानमन्त्रीज्यूको स्पिरिट अनुसार नै, किनभने हाम्रो मुलुकमा भ्रष्टाचार बढ्यो भन्ने एउटा आम जनगुनासो पनि छ। त्यो जनगुनासोलाई निराकरण गर्नको लागि पनि यो विधेयकलाई समसामयिक रूपले परिपूर्ण बनाएर कानुनको रूपमा कार्यान्वयनमा लैजान अति जरुरी छ। त्यसो हुँदाखेरि यसलाई हामीले छिटो छलफल गरेर यसमा केही अपूर्णताहरू छलफलको क्रममा छन् भने हामीले त्यसलाई सच्याउँछौँ। तर मूल कुरा भनेको सरकारबाट जुन प्रतिबद्धता आउनुपर्ने हो, हामीले कानुन बनाइसकेपछि त्यसलाई कार्यान्वयनमा लैजाने विधायिकाले त कानुन बनाउँछ मात्र, त्यसलाई कार्यान्वयनमा लैजाने मूल दायित्व त कार्यपालिका, सरकार प्रमुख र सरकारकै हो। त्यो कमिटमेन्ट प्रधानमन्त्रीज्यूबाट आएको छ। बाँकी कुरा हामी छलफलको क्रममा गरौँला। म प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यसै गरी छोटोमा राख्थ्यौँ होला। माननीय वासुदेव घिमिरे,
धन्यवाद छ। माननीय सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, मान्य सांसदज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त समय अनुकूल परिमार्जन गर्नको लागि भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न बनेको विधेयक आएको छ। यो विधेयकको दफावार छलफलमा आफ्ना सुझाव भनाइहरू राख्ने नै छौँ। मैले सामान्यतया अहिले केही कुराहरू सकभर एक मिनटमै टुङ्गाउने गरी राख्न गइरहेको छु कि अघि सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ, अहिले अग्रगतिको मुलुकमा विकास नभएको कारण भ्रष्टाचार हो भन्ने कुरा सबैले आत्मसात गरेका छौँ। र पनि अहिले सामान्य हामी आफू पनि एउटा सेवाग्राही भएर प्रत्येक अड्डा विभिन्न विभाग मन्त्रालयमा जाने भनेदेखि त्यो ज्वलन्त उदाहरण पाइन्छन्। यो यसलाई एउटा भ्रष्टाचार नियन्त्रणको अभियान नै बनाएर नियन्त्रण गर्न जरुरी छ भन्ने कुरा मैले राख्न चाहन्छु। विशेष गरी मुलुकमा विकास नभएको एउटा भ्रष्टाचार नियन्त्रण चाहिँ र सुशासन कायम गर्न सकेनौँ भन्ने चाहिँ हो। अर्को राजनीतिक स्थायित्व चाहिँ गर्न नसकेको भन्ने चाहिँ जुन हामीले बुझेका छौँ, राजनीतिक स्थायित्व अब हुने देखेको चाहिँ छ। भ्रष्टाचार नियन्त्रण चाहिँ प्रति बृहत चाहिँ अभियान सञ्चालन गर्न पर्छ भन्ने मलाई लाग्छ। अहिले मैले थोरै विशेष गरी केही कार्यालयहरूमा साङ्केतिक रूपमा हामीले हेऱ्यौँ भने पनि म आफू पनि सेवाग्राही भएर पछिल्लो अवस्थामा जाने पर्दा अहिले नापी, मालपोत, यातायात, प्रहरी प्रशासन, राजस्व, भन्सार, अदालत कोही पनि अछुतो चाहिँ छैन। सामान्य मानिसले रातारात महल ठडाएको कसरी ठडाएको छ भन्ने कुरा न्यायले पनि थाहा हुन्छ कि भ्रष्टाचारमा रोमेलेका छौँ भन्ने कुरा। एउटा सामान्य शिक्षकले घर किन बनाउन सक्दैन? 20 वर्ष जागिर गरेर शिक्षकले घर किन बनाउँदैन? तर भन्सारको सुब्बाले कसरी महल ठडायो भन्ने कुरा तुलना गर्नुपर्छ। यो अर्थमा कर्मचारी सबै भ्रष्ट हुन्, फेरि हामी जनप्रतिनिधिहरू चाहिँ ठिक छौँ भनेर मैले भन्न खोजिरहेको छैन। यो जनप्रतिनिधिसँग राजनीतिसँग पनि जोडिएको छ। यसमा हामीले ऐनलाई हामी चाहिँ सुदुरुस्त गर्ने कुरा त छँदैछ, त्यसलाई कार्यान्वयन गर्ने पक्षमा पनि हामी सबै लाग्न पर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
माननीय दिलेन्द्र प्रसाद बडु, सबैले छोटो गरौँ है।
माननीय सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, साथीहरू, अब भ्रष्टाचार नियन्त्रणको आवश्यकता महसुस गरेर नै र अहिलेसम्म भएको कानुन जो भ्रष्टाचार निवारण ऐन 2059 छ त्यो पर्याप्त भएन भन्ने उद्देश्यले नै केही संशोधनहरू सहित यो प्रस्ताव आएको छ।
प्रधानमन्त्री
प्रस्तावको सुरुवातमै हामीले सम्माननीय प्रधानमन्त्रीजीलाई नै मौका दियौँ प्रस्तावको औचित्य र कारण प्रस्ट्याउनका निमित्त, र सम्माननीय प्रधानमन्त्रीले बडा स्पष्ट ढङ्गले यसलाई यसको कारण र औचित्य स्पष्ट गर्नुभएको छ। स्वयं नै आएर यसको कारण औचित्य स्पष्ट गर्नुभएको छ। यो आफैमा एउटा सकारात्मक पक्ष हो। सम्माननीय प्रधानमन्त्रीले समय दिनुभयो र आफै आएर, उहाँको सट्टा कुनै अन्य मन्त्री पनि आएर हुन सक्थ्यो या अब आगामी दिनमा त्यही पो होला कि जस्तो लाग्छ छलफलको क्रममा त। तर प्रस्तावकको नाताले उहाँले हामीले यसो हेर्दाखेरि सरसर्तीमा दुईटा कुरा संशोधन नभई नहुने देखियो र यो ऐनलाई अझ प्रभावकारी बनाउने उद्देश्यले गरिया देखियो। के भने एउटा त अहिलेसम्म 2059 ले ओगटेको सार्वजनिक संस्थालाई हामीले केही थप विस्तारित गर्ने कोसिस यो प्रस्तावमा भएको छ। प्राइभेट सेक्टर पनि यसले समेट्नुपर्छ भन्ने ढङ्गले आएको छ। अहिले यो संविधान, नयाँ संविधान बनेपछि मुलुकमा सङ्घीयतामा हामी प्रवेश गरिसकेपछि यो संविधान अन्तर्गत प्रदेश सरकारहरू, स्थानीय सरकारहरू पनि आइसकेको अवस्था हो। अहिले हामी जसरी हेरिरहेका छौँ, स्थानीय तहलाई नियन्त्रणमा राख्न गाह्रो हुने अवस्था ढङ्गले गइरहेको अवस्था छ भ्रष्टाचारका केसहरू। अब यसको क्षेत्र विस्तारित अलरेडी यति भइसकेको छ संविधानले कि यसले के प्राइभेट सेक्टर पनि समेट्न आवश्यक किन सम्झेको होला? एकातिर यसले झन् अझ आफ्नो बोझ बढाउने र अहिलेको कार्य जसरी भइरहेछ त्यसलाई पनि अल्मलिने पो हो कि एउटा आशंका। र अर्को कुरा, हामी अब यो भ्रष्टाचार गरेको घटना थाहा पाउने बित्तिकै यसको छानबिनको अवधि कतिसम्म राख्ने भन्ने कुरा पनि संशोधनमा नयाँ ढङ्गले आएको छ। यो पहिलेकोमा जति बेला पनि हुन सक्ने अवस्था थियो, अहिले चाहिँ भ्रष्टाचार भएको थाहा पाएपछि 5 वर्षभित्र भयो त भयो, अन्यथा नगर्ने भन्ने ढङ्गले आएको छ। यो सायद यो कानुनलाई अझ स्पष्ट गर्ने र भ्रष्टाचारको नियन्त्रणको अवस्थालाई अझ प्रभावकारी बनाउने उद्देश्य हो भने मलाई लाग्छ यसले त्यो उद्देश्य पुरा गर्न सक्ला कि नसक्ला, यो किन आवश्यक देखियो, सम्भव हुन्छ भने संक्षेपमा हामीले यो थाहा पाउन सक्यौँ भने हामी यसलाई त्यही स्पिरिटमा अगाडि लैजान सजिलो हुन्थ्यो। त्यति मात्रै जानकारी हुन सक्छ कि। हस्, धन्यवाद।
धन्यवाद। मान्य हितराज पाण्डे।
माननीय सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो समितिमा आएर पहिलोचोटि यो विधेयकमा सरकारको कस्तो खालको सोच छ, कसरी अगाडि बढाएको छ भन्ने कुरा राख्नु भएकोमा आभार व्यक्त गर्न चाहन्छु र सफलताको शुभकामनाका साथ दुईटा मात्रै विषयवस्तु राख्न चाहन्छु। सुशासन, समृद्धि, सामाजिक न्याय एक आपसमा जोडिएका विषयवस्तुहरू हुन्। हामी कुरा गर्दा, कानुन बनाउँदा त सुशासन, यसलाई व्यवहारमा लैजानको लागि, यसलाई व्यवहारमा लैजाने विषयवस्तु सम्माननीय प्रधानमन्त्रीज्यूले सरकारको तर्फबाट गर्नुपर्ने विषयवस्तु हो। यसको बारेमा सरकार कसरी सोचिरहेको छ, यसको बारेमा सरकार कसरी सोचिरहेको छ, म एउटा विषयवस्तु यो राख्न चाहन्छु भने हाम्रो चाहिँ विधेयकहरूका बारे पनि सम्माननीयज्यूले चासो राख्नुभयो। हाम्रो विधेयकहरूलाई छिटो अगाडि बढाउनको लागि सरकारको चाहिँ तदारुकताका पनि महत्त्वपूर्ण विषयवस्तुहरू हुन्छन्। त्यसको व्याख्या विश्लेषणका साथ यसमा पनि सम्माननीयज्यूले पक्कै ध्यान दिनुहुनेछ। यति दुईटा विषयवस्तु म राख्न चाहन्छु। धन्यवाद।
मान्य सरिता परसाई। एकदम छोटो, प्रधानमन्त्रीज्यूको अर्को कार्यक्रम छ।
सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सबभन्दा पहिला सम्माननीय प्रधानमन्त्रीजीले समितिमा आएर सरकारको धारणा स्पष्ट राखेकोमा प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। अहिले देशमा धेरै नै मान्छेहरू निराश भइसकिसके जनताहरू। अब दुईटा देशको सबभन्दा ठुलो दलको कोalition गभर्मेन्ट बनेर जनताले अलिकति आशातिर अगाडि बढेका छन् र यो भ्रष्टाचार विधेयक भनेको यो देशको सबैभन्दा ठुलो विधेयक हो र जसलाई देशलाई जर्जर पार्ने विधेयक नै भ्रष्टाचार हो, जसले गर्दाखेरि अहिले भ्रष्टाचार कहाँ मात्रै छैन। अघि प्रधानमन्त्रीजीले भन्नुभयो राजस्व हुँदैन, त्यही पनि सबैलाई थाहा छ ती कुराहरू। भ्रष्टाचारले गर्दा देश यति अराजकमा पुग्यो, अहिले मात्रै बङ्गलादेश मात्रै हिजो त्यत्रो घटनामा गयो भने हाम्रो देश पनि जान सक्दैन भन्ने परिस्थिति नहुन सक्छ। त्यस कारणले अहिले भरोसाको केन्द्रै भनेको हामी अस्थिर सरकार भन्दा जस्तै स्थिर सरकारमा दुईटा दल गएको हुँदा जनताले आश गरेको छ र यो स्पष्ट रूपमा जुन भ्रष्टाचार छ त्यसलाई रोक्न हाम्रो सम्माननीय प्रधानमन्त्रीजी स्ट्रिक्टली लाग्नुहुन्छ भन्ने मलाई विश्वास पनि छ र लाग्नु पनि पर्छ। र यो अख्तियारमा जसरी मेरो एउटा कुरा प्रधानमन्त्रीजीलाई म राख्न चाहन्छु, अख्तियारमा जो हामीले प्रमुख नियुक्ति गर्छौँ त्यो पोलिटिकल मान्छे नराखौँ, किनभने हामीले त्यो राख्दाखेरि छानबिनमा धेरै ठुलो जनताहरूले भर गर्न छोडिसके। त्यसले गर्दा अब एउटा सुशासन दिएर प्रधानमन्त्रीजी, हाम्रो आदरणीय शेरबहादुर दाईहरू भनेको अब यो पछि धेरै धेरै लामो समयसम्म राजनीति गर्ने होइन, त्यसले तपाईँहरूले एउटा यो देशलाई ट्र्याकमा हुलिदिनुहोस् भन्ने हाम्रो युवाहरूको एउटा धारणा हो। र यो ऊभन्दा बाहिरको एउटा कुरा म प्रधानमन्त्रीजीलाई राख्न चाहन्छु। योभन्दा अगाडि हामीले सुभाष दाई सभामुख भएको बेला एकचोटि कुरा उठाएको थियौँ। यो जुन पुल्चोकको मन्त्री क्वार्टर थियो, त्यो मन्त्री क्वार्टर चाहिँ उहाँ भैँसेपाटीमा बन्दै गर्दा त्यो पुल्चोकको मन्त्री क्वार्टरमा चाहिँ पछि सांसदलाई क्वार्टर बनाउने भन्ने कुरा थियो। यो सामान्य प्रधानमन्त्रीजीकै पालामा अलिकति बोल्ड डिसिजन गर्न सक्नुहुन्छ भनेर मैले राखेको, राख्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ भनेर त्यो ठाउँलाई चाहिँ हामीले सांसदहरूको सांसद भवन बनाऊ भन्ने प्रस्ताव पनि गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। मान्य चित्रबहादुर केसी। छोटो।
सभापतिज्यू, आज सरकार प्रमुख आएर चाहिँ भ्रष्टाचारको बारेमा बोलिहाल्नुभयो। मैले एक हप्ता पहिले संसदमा भनेको थिएँ, हामीले मुलुकको यही स्थितिमा परिवर्तन ल्याउन सकेनौँ र अहिलेसम्म जे जति भइरहेछ यसलाई निरन्तरता दिने हो भने बङ्गलादेशको बाढी नेपालमा पस्छ है भनेर मैले भनेको थिएँ त्यो दिन। नभन्दै एक हप्तामा चाहिँ अब बङ्गलादेशको कुरा त हामीले सुनिसक्यौँ। त्यस कारणले ऐनको खाँचो होइन, नियमको खाँचो होइन। जबसम्म हामी सत्तामा शक्तिमा बस्नेहरूको प्रवृत्ति परिवर्तन दुध पर्दैन भन्थे अरे, त्यसले चाहिँ भाषण हामीले कुरा गर्न जानेका छौँ। वास्तवमा जनतामा यति धेरै निराश आछ, यसले हामीले जुन सङ्घर्ष गरेर लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, अब यो चाहिँ मैले एक प्रकारको खतरामा गइरहेको देखेको छु, मैले नबुझेर हो कि। त्यस कारणले अहिलेसम्म जे जस्ता भए पनि हामीले अहिलेसम्मको काम कार्यको चाहिँ मूल्याङ्कन गरेर अब सतिएर जानुको विकल्प छैन। धन्यवाद।
राजेन्द्र पाण्डे।
सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, अरू सम्पूर्ण मान्य सदस्यज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यूले म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने स्पिरिटका साथ आफ्नो कमिटमेन्ट यो समितिमा जाहेर गर्नुभएको छ। त्यसका लागि यो भ्रष्टाचार नियन्त्रण गर्ने कुरालाई विशेष महत्त्व दिएर सम्माननीय प्रधानमन्त्रीले यो विधेयकलाई चाँडो समितिबाट संसदमा पुर्याउन उहाँले हामीलाई सल्लाह पनि दिनुभयो, चाँडै पास गरिदिनुहोस् भनेर। त्यसको लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन पनि चाहन्छु। केही कुरा उठी पनि सकेका छ। यति बेला कर तिर्न जाँदा कर तिर्न चाहिँ नपाउने, भरे बेलुका तपाईँ र म कुनै ठाउँमा भेटौँ न, किन तिर्नुहुन्छ, योभन्दा कम तिरे नि पुग्छ नि, तपाईँलाई नि फाइदा मलाई नि फाइदा भन्ने खालका भाषाहरू विभिन्न ढङ्गले प्रयोग भएको देखिन्छ। र अघि कुरा पनि आइसकेको छ, नापी, मालपोत, वैदेशिक रोजगारी, यो कर राजस्व उठाउने हरेक ठाउँहरूमा भ्रष्टाचार रहित ठाउँ पाउन मुस्किल भएको छ। त्यसो हुनाले कसरी यसलाई नियन्त्रण गर्ने, यसमा सम्माननीय प्रधानमन्त्रीज्यू अत्यन्त गम्भीर हुनु पर्यो र सिङ्गो आफ्नो क्याबिनेटलाई त्यही ढङ्गले परिचालित गर्नु पर्यो भन्ने लाग्छ। केही स्थानीय तहमा समयमै बजेट समेत सार्वजनिक हुन सकेका छैन। सामान्यतया हामी असार 10 गते स्थानीय तहमा बजेट सार्वजनिक गर्ने हाम्रो सिस्टम छ, तर त्यो सिस्टम फलो हुँदैन। आखिर यही संसदमा भएका राजनीतिक दलहरूका प्रतिनिधिहरू तल छन्, यहाँ संसदमा भएकै पार्टीका साथीहरू तल छन् र तिनैले आपसमा झगडा गरेर पनि बजेट आउन दिएका छैनन्। अब त्यो भ्रष्टाचार कमिसन वार्ड लेभलमा पुगेको छ, सामान्य जनतासम्म पनि पुगेको छ र त्यस हुनाले यसलाई कसरी नियन्त्रण गर्ने? हाम्रो केही कानुनहरू छन् जो राष्ट्रहित विपरीत छन् र हामी अहिले पनि, मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न सुनाउनै राम्रो होला, एउटा प्रतिनिधि घटनाको रूपमा अघिल्लो वर्ष चिकित्सा शिक्षा ऐन आयोग ऐनकै कारणले गर्दा 73वटा नर्सिङ कलेज नेपालमा बन्द भए र नेपालको बन्द भए र नेपालको बोर्डरमा खुलेका छन्, त्यहाँ पढ्छन् र यहाँ आएर फेरि यहाँ सर्भिस गर्न चाहन्छन्। त्यस्तो कुरा हामीले ऐनको आम्दानी वर्षको खर्बौं आम्दानी विदेश जाने भइरहेछ। हामी आर्थिक रूपले कमजोर भइरहेछौँ, राजस्व उठिरहेको छैन। यतातिर चाँडोभन्दा चाँडो ध्यान पुर्याउन सकियोस्। चाँडोभन्दा चाँडो ध्यान पुर्याउन सकियोस्। धन्यवाद।
मान्य सर्वेन्द्रनाथ शुक्ला।
धन्यवाद सभापतिज्यू, समयको लागि। सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूबाट आज जुन सरकारको भावना प्रतिबिम्बित भएको छ, यो आफै उपस्थित भएर जुन महत्त्वका साथ उहाँले भ्रष्टाचारको विरुद्धमा कुराहरू ल्याउनु भएको छ, यसले सरकारको इच्छा शक्तिलाई देखाइरहेको छ। कुनै पनि कानुन एउटा अस्त्रको काम गर्छ विकृति विरुद्ध लड्नलाई, र मलाई लाग्छ हामीले जुन कानुनको विषयमा छलफल गरिरहेछौँ, यो इच्छा शक्तिले मात्रै नभएर कानुन पनि बलियो चाहिन्छ भन्ने उद्देश्यका खातिर यो हो। र जति सक्षम कानुन हुन्छ विकृति विरुद्धको लडाईँ त्यति नै सार्थक हुन जान्छ, यो एउटा चाहिँ सिद्धान्त हो। त्यसैले यो जुन कानुन प्रस्तुत भएको छ, मलाई लाग्छ यो सटिक हुनुपर्छ, स्पष्ट हुनुपर्छ र सार्थक त हुनुपर्छ नै, अनि मात्रै यसको प्रभावकारिता हुन्छ। हामी यसको छलफलमा गइरहेछौँ र भ्रष्टाचार एउटा यस्तो रोग भइरहेको छ धमिरा जस्तो, जसले आर्थिक मन्दीदेखि लिएर सम्पूर्ण कुरालाई, आर्थिक मन्दी अन्तर्राष्ट्रिय कुरा भए पनि यो भ्रष्टाचारले झन् यसको असर बढी देखाइरहेछ, जुन हामीले सबैले भोगिरहेछौँ। विभिन्न मान्यज्यूहरूले त्यसको उदाहरण पनि प्रस्तुत गर्नुभयो, म डिटेलमा जान चाहन्न, समय अत्यन्त कम छ। तर हामी यो लक्ष्यका साथ अगाडि बढौँ कि एउटा प्रभावकारी कानुन दिनुपर्छ जसले भ्रष्टाचार जस्तो विकृतिलाई जुन सर्वव्याप्त छ त्यसलाई अब प्रधानमन्त्रीज्यूले शून्य सहनशीलता भन्नुभयो, भन्नलाई त्यो राम्रो छ, तर अधिकतम ठाउँमा हामी पुर्याउँ, त्यो मेरो आग्रह हो। त्यो भन्दै यहीँ सिद्ध्याउँछु।
मान्य प्रकाश अधिकारी, त्यसपछि मान्य बुद्धिमान तामाङ।
धन्यवाद मान्य सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू र साथीहरू। सबभन्दा पहिले के छ भने प्रधानमन्त्रीज्यू स्वयं यस समितिमा आइकन आफ्ना कुराहरू राख्नु भएको छ। भ्रष्टाचार सम्बन्धी नियन्त्रण उहाँले बारम्बार राख्नु भएको हो र अहिले सबैभन्दा मुख्य कुरो प्रधानमन्त्रीज्यूले राखेको मुख हेरेर चाहिँ भ्रष्टाचार गर्नेलाई छुट दिइने छैन भन्ने जुन महत्त्वपूर्ण उहाँले एउटा चाहिँ राख्नुभयो विचार, त्यो विचार वास्तवमा यसैलाई कार्यान्वयन गर्ने पक्षहरूमा कतिको चाहिँ प्रभावकारी हुन सक्ला, त्यतातर्फ पनि अलिकति ऐनहरू अलिकति बलियो भइदिएदेखि हुने थियो। सबै क्षेत्रमा भ्रष्टाचार व्यापक छ। भ्रष्टाचारले गर्दाखेरि आम जनता पीडित छन्, त्रसित छन्, हरेक ठाउँमा नदिकन केही कामै हुँदैन भन्ने भावना फैलिएको छ। यस बेलामा खास गरिकन त्यसलाई नियन्त्रण गर्न, भ्रष्टाचार नियन्त्रण गर्नको लागि नीतिगत, नैतिक र राजनीतिक भ्रष्टाचार न त्यो रोकिएसम्म अन्यत्र भ्रष्टाचार रोक्नलाई चाहिँ मलाई हुँदैन जस्तो लाग्छ। त्यसमा यस कारणले त्यो नैतिक र नीतिगत र राजनीतिक भ्रष्टाचार रोकिनको लागि मैले यस बेलामा प्रधानमन्त्रीज्यूलाई स्मरण गर्न चाहन्छु, नियुक्तिहरू हुँदाखेरि भागभन्डा गर्ने, त्यहाँ मुख हेर्ने, त्यहाँ चाहिने हेर्ने प्रवृत्ति बढेपछि के हुन्छ भने त्यसले अपेक्षित गरेको चाहिने नियन्त्रण हुँदैन। मुख हेर्ने उहाँहरूको बानी परिहाल्दो रहेछ, सबै मित्रता भइहाल्दो रहेछ। त्यसो हुँदाखेरि त्यतातिर अलिकति राजनीतिक रूपले सोचेर राजनीतिक भ्रष्टाचार नियन्त्रण गर्नेतिर जाँदाखेरि बेस होला भन्ने मलाई लागेको छ। प्रधानमन्त्रीज्यूलाई यति भन्दै धन्यवाद।
मान्य बुद्धिमान तामाङ, त्यसपछि मान्य रवि लामिछाने।
मान्य सभापतिज्यू, सम्माननीय प्रधानमन्त्री, मन्त्रीहरू, यो विधेयकको सम्बन्धमा मैले हिजो पनि सभापतिज्यूलाई कुरा गरेको थिएँ। यो विधेयक चाहिँ महत्त्वपूर्ण विधेयक छ र यो विधेयकको विषयमा चाहिँ नि पहिलो उहाँ।
प्रधानमन्त्री हुने बेलामा पेश गर्नुभएको रहेछ। त्यसमा यसमै चाहिँ उहाँलाई चाहिँ नि यो प्रस्तुत गर्न उहाँलाई लाउनु बेस हुन्थ्यो, तपाईँले यसलाई बल गर्नुहोस् न मैले भने। उहाँले भने प्रधानमन्त्रीले मैले भन्दा भनेको छु तर टाइम पुग्दैन जसो मन्त्रीजी गृहमन्त्री आउनुभयो जसो भने उहाँले भन्नुभयो। तर मैले जोडै गरेँ उहाँलाई चाहिँ नि जसरी ल्याउने कोसिस गर्नुहोस् भन्ने। र सभापतिज्यूलाई धन्यवाद, प्रधानमन्त्री यहाँ उपस्थित रहनु भएकोमा। त्यसको साथसाथै प्रधानमन्त्रीले यहाँ आएर आफ्नो यो भ्रष्टाचार सम्बन्धी प्रतिबद्धता जनाउनु भएको छ, त्यो एकदमै राम्रो कुरा भएको छ। र जुन किसिमको यहाँको प्रतिबद्धता भ्रष्टाचार गर्दैन र गर्न पनि दिँदैन र भ्रष्टाचार महारोग हो, यसलाई चाहिँ नि सबैले चाहिँ यसलाई शून्यमा झार्नुपर्छ भन्ने कुरा र यो कुरा जुन प्रतिबद्धता जो छ बहुत राम्रो छन् र यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी सबै साथ दिन्छौँ। जहाँसम्म विधेयक यो छिटो पास गर्ने भन्ने कुरामा चाहिँ मैले अघि बैठक सुरु हुनुभन्दा नै अघि मैले के प्रस्ताव राखेको थिएँ, यसलाई हामीले चाह्यो भने विदिन 15 10 दिनभित्र पास गर्न सक्छौँ। त्यस कारण हामी सकेसम्म छिटो यसलाई पास गरेर पठाउँ। धन्यवाद।
धन्यवाद। मान्य रवि लामिछाने, त्यसपछि मान्य अनिता देवी।
मान्य सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सबभन्दा पहिला प्रतिबद्धताका लागि प्रधानमन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्रीज्यू, हुन त अहिले दुईटा ठुला दलमध्ये एउटा दल प्रतिपक्षमा भइदिएको भए यो हल अझ बढी क्रिटिकल हुन्थ्यो, जुन प्रधानमन्त्रीज्यू कार्यकालका लागि पनि राम्रो हुन्थ्यो। मैले जब क्रिटिकल भनिरहेको छु त्यो आलोचनात्मक नभइकन त्यो आलोचना गर्ने हिसाबले होइन कि त्यो विषयवस्तुमा हुन्थ्यो भन्नु खोजेको अर्थमा बुझ्नुहुनेछ भन्ने विश्वास लिएको छु। सबै ठिक छ प्रधानमन्त्रीज्यू, प्रतिबद्धता ठिक छ, तर हाउ भन्ने प्रश्न चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। कसरी? यसभन्दा अगाडि प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको प्रतिबद्धता र आजको प्रतिबद्धतामा केही पनि कमी छैन। अगाडिका प्रतिबद्धता पनि यीभन्दा कडा नै थिए, तर कसरी भन्ने एउटा एक्सन प्लान चाहिँ सरकारका तर्फबाट आयो भने त्यसले विश्वास गर्ने वातावरण बन्न सक्थ्यो। विशेष गरेर भ्रष्टाचारका विषयमा राजनैतिक दलहरूको संलग्नता जगजाहेर जस्तै छ। विभिन्न राजनैतिक दलहरूको अन्य भ्रष्टाचार आम नागरिकले दैनन्दिन भेट्ने, आज हामीले यही छलफल गरिरहँदा काहीँ न काहीँ कतै न कतै कसै न कसैले काम गर्नका लागि केही न केही बुझाएको छ भन्ने कुरा सजिलै अनुमान गर्न सकिन्छ, त्यो नागरिक तहमा भयो। तर राजनीतिक दल या राजनीतिक नेतृत्वको संलग्नताको ठुला ठुला भ्रष्टाचारका यी कुराहरू छन्, यिनलाई चाहिँ अन्त्य गर्नको निमित्त प्रधानमन्त्रीज्यूको निरन्तरको त्यो प्रतिबद्धताले पर्याप्त होला र जुन यस अगाडिको प्रतिबद्धता पर्याप्त होला र? किनभने जुन ढङ्गले सरकार निर्माण भएको छ त्यसमा यदि मान्नुहोस् सरकारमा संलग्न भएका राजनीतिक दलकै विषय उठेको छ, कैयौँ ठाउँमा त उठेकै पनि छ। अख्तियारले हेरिरहेका विषयहरू कतिपय छन् भने कतिपय सरकारले हेरिरहेको विषय छ, चाहे सेक्युरिटी प्रेस, टेरामक्स, व्हाइट बडी, टिकापुर, नक्कली भुटानी, बाँसबारी, बाल मन्दिर, सहकारी ठगी, यति ओम्नी, गिरिबन्धु, यी जति पनि विषयहरू छन् यहाँ त राजनीतिक संलग्नताको चर्चा परिचर्चा चलिरहेकै छ नि। प्रधानमन्त्रीज्यूले यति भनिदिए मात्र हुन्थ्यो कि यी सबैका बावजुद पनि मसँग यो फरक प्रतिबद्धता छ, मसँग यो मेन्डेट छ, मसँग यो प्लान छ, जसले गर्दा सरकारमा जो सहभागी भए तापनि अथवा मसँग सरकारमा सहभागिता भएकै दलका कुनै पनि राजनीतिक दलका नेताहरूको पनि विषय आउँदाखेरि पनि त्यसमा गर्न सक्ने ग्राउन्ड चाहिँ यो छ भनिदिनु भयो भने चाहिँ अझ बढी विश्वसनीय होला। नत्र प्रधानमन्त्रीज्यू के हुन्छ भने यो चिज निरन्तर चलिरहन्छ। विश्वास हामीलाई चाहिएको होइन, आम जनतालाई विश्वास भयो भने पुगिहाल्छ। प्रधानमन्त्रीज्यूले न्यूनतम साझा कार्यक्रममा काम गरि नै रहनु भएको छ होला, अझै संसदमा या सरकारका तर्फबाट प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कामहरू बाँकी नै छन् होला। मैले अहिले उल्लेख गरेका यी चिजहरू आम जनताले विश्वास गर्न सक्ने गरी ती सम्बोधनहरू र ती कार्यक्रमहरूमा आउन् भन्ने अपेक्षासहित प्रतिबद्धताका लागि चाहिँ प्रधानमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। चाहँदा चाहिँ तपाईँले सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। चाहँदा चाहिँ कति चाहनुहुन्छ, तपाईँको दायरा कति छ त्यो तपाईँ जान्नुहुन्छ, तर चाहने हो भने तपाईँले सक्नुहुन्छ, यति चाहिँ मलाई विश्वास छ। धन्यवाद।
धन्यवाद। मान्य अनिता देवी।
माननीय सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले जुन भ्रष्टाचार निवारण ऐनको जुन सम्बोधन गर्नुभएको संविधानभन्दा पनि माथि उठेर कतिपय संविधानको भाषाभन्दा पनि व्यवहारिक कुराहरू अहिले सम्बोधन गर्नुभएको, त्यस्तै अहिले जुन हाम्रो सेतो पानामा चाहिँ कालो अक्षरले जतिसुकै पनि अहिले हामीले कानुन ऐन सशक्त बलियो बनायो भने जबसम्म आफ्नो व्यवहारमा चाहिँ कार्यान्वयन गर्न लगाएन भने जतिसुकै यो निवारण चाहिँ हामीले बनाएर केही पनि हुँदैन। जुन अहिले हाम्रो सरकार छ, जुन ठुला दलको सरकार छ, यो समयमा पनि हामीले सशक्त रूपमा कानुन भन्दा पनि व्यवहार चाहिँ कार्यान्वयन गर्न लगाएन भने जनताको भरोसा चाहिँ कहीँ न कहीँ टुटिन जान्छ।
जुन राम राज्यमा चाहिँ हामीले एउटा जनताको चाहिँ आँसु देख्न नसकेका थिए, त्यो चाहिँ अहिले जनताको इच्छा र अपेक्षा यहाँसम्म जागेको छ कि अहिलेको अवस्थामा हरेक ऐन कानुन यस्तो बनोस् कि जनताको बिचमा चाहिँ कार्यान्वयन होस् भनेर, त्यस्तै अहिले होस् भनेर म पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। मान्य हृदयराम थानी, त्यसपछि अन्तिम वक्ता मान्य दुर्गा राई।
माननीय सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, आज प्रधानमन्त्रीज्यू राज्य व्यवस्था समितिमा आएर जुन कुरा राख्नु भएको छ यसका लागि मलाई आज पछि के हुने हो थाहा छैन, मलाई आज अत्यन्त खुसी पनि लागेको छ। म भ्रष्टाचार अत्यन्त खुसी पनि लागेको छ। म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। यो कुरा सदनमा पनि सुने, यहाँ पनि सुने र खुसी अत्यन्तै छु भन्नु पर्यो। म के कुरा पनि आग्रह गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू, भावना राम्रो हुँदा हुँदै पनि ऐन कमजोर भयो भने कार्यान्वयन गर्न सकिँदैन। उनीहरूले उन्मुक्ति पाउँछन्, जसले कसुर गरेका छन् उनीहरू उम्किन्छन्, यसतर्फ पनि ध्यान दिनुपर्छ भन्ने मेरो आग्रह छ। अर्को कुरो, अख्तियार अनुसन्धान आयोग अहिले जो छ वास्तवमा स्पष्टै छ, राम्रा मान्छेहरू होलान् बेग्लै हो, तर राजनीतिक भागबण्डामा गएको छ। अख्तियार अनुसन्धान आयोग राजनीतिक भागबण्डामा गइसकेपछि के हुन्छ भन्ने कुरा मैले व्याख्या गरिरहनु पर्दैन। सम्माननीय प्रधानमन्त्री यसका लागि अत्यन्त जानकार पनि हुनुहुन्छ। त्यसपछि यसतर्फ अलिकति सोच्ने हो कि अख्तियारका बारेमा ऐनै बनाउँदाखेरि पनि यो भ्रष्टाचार सम्बन्धीमा के गरेर हुने हो त्यसतर्फ ध्यान दिउँ भन्ने मेरो आग्रह छ। अर्को कुरो, अहिले यो ऐनको आछ म अलिकति कुरा गर्न चाहन्छु। भ्रष्टाचारको वर्ष किटान गरिएको छ। अब यो पछि गर्ने छलफलको विषय होला, तर म प्रधानमन्त्रीलाई जानकारी बनाउन चाहन्छु यो कति उपयुक्त होला, यस बारेमा पनि प्रधानमन्त्रीको हेक्का रहिरहोस् भन्ने मेरो आग्रह छ। त्यसै गरेर कानुन बमोजिम स्थापित सबै संस्थाहरू भन्ने छ, प्रधानमन्त्रीज्यूको भाषासँग मिल्छ। म भ्रष्टाचार गर्दिनँ, कसैलाई पनि गर्न दिन्न, कसैलाई पनि भन्ने कुरामा कानुन बमोजिम स्थापित सबै संस्थाहरू पनि यहाँभित्र जोडिन सक्छ कि ऐन बनाउँदाखेरि भन्ने मलाई एउटा आशा लागेको छ। अर्को कुरो, सम्माननीय प्रधानमन्त्रीज्यू, अहिले वास्तवमा भन्ने हो भने भ्रष्टाचार कुरा गर्दै जाने हो भने कहाँ भयो भन्दाखेरि सबै खाले नीतिगत निर्णयमा भ्रष्टाचार भएको छ भन्ने कुरा पनि छ। यो नीतिगत निर्णयमा जुन भ्रष्टाचार हुन्छ तलदेखि म किटान गरिनँ, बुझ्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले, नीतिगत निर्णयले मुलुकलाई अप्ठ्यारो पार्ने परिस्थिति आइरहेको छ। यसतर्फ पनि अहिलेको जो ऐनहरू बनाउने कुरा छ त्यसमा नीतिगत भ्रष्टाचार चाहे प्रदेशको होस्, चाहे गाउँपालिकाको होस्, चाहे सङ्घीय क्याबिनेटको कुरा होस्, त्यहाँसम्म ल्याउन सकेको भए सम्माननीय प्रधानमन्त्रीले जे कुरा बोल्नुभएको छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने कुराको यथार्थ रूप आउन सक्थ्यो। यसमा आओस् भन्ने मेरो हार्दिक कामना छ। धन्यवाद।
धन्यवाद। माननीय दुर्गा राई।
माननीय सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू र साथीहरू, विषयहरू सबै धेरैजना मान्छेले उठाउनु भएको छ र आज हामीले बुँदाको छलफल नगर्ने, सैद्धान्तिक रूपमा केही विषयहरू मात्रै राख्ने भएको हुनाले मैले त्यही विषयमा छोटोमा राख्न चाहन्छु। जस्तै अब आज सबभन्दा पहिला त प्रधानमन्त्रीज्यूले यसरी भ्रष्टाचारको यो हाम्रो ऐनलाई चाहिँ आफैले प्रस्तुत गर्नुभयो, यसको औचित्य के हो, किन ल्याइयो, यो कुराहरू चाहिँ एकदम सकारात्मक रूपमा यसको मैले सम्मान गर्न चाहन्छु। विषयहरू कस्तो हो भने अहिले अब जसरी आयो यी विषयहरू चाहिँ अलिकति हामीले संशोधनकर्ता पनि हो म हुन त, तर पनि अलिक अपुग जस्तो कस्तो कस्तो यो आएछ, हामीले धेरै नै मेहनत गरेर यसलाई चाहिँ पारित गर्नुपर्ने हुन्छ। हामीसँग भएको चारवटा विधेयकहरू छ, चारवटा विधेयक यो हामीले यो सकेपछि हामीले निरन्तर अरू तीनवटामा जान्छौँ। यो महत्त्वपूर्ण विधेयक हो। यो विधेयक भनेको सुशासनसँग जोडिएको, भ्रष्टाचार भनेको सुशासनसँग पहिला जोडिन्छ, त्यसैले सुशासनसँग जोडिएको यो हाम्रो विधेयकलाई हामीले महत्त्वको साथ नै छलफल गर्नेछौँ भन्ने कुरा पनि हुन्छ। तर अब यहाँनिर हाम्रो कुरा के छ भने ऐन हामीले 59 को ऐनले संशोधन गर्न हामीले विधेयक ल्यायौँ, तर अब ऐन त भएको ऐनलाई पनि हामीले सशक्त रूपमा कार्यान्वयन गर्न नसकेको हो भन्ने मेरो मत छ। र अर्को कुरा चाहिँ हाम्रो प्रवृत्तिगत कुरा र हामीले उपयोग प्रयोग गर्दै गरेको हाम्रो अभ्यासहरूले अलिकति भ्रष्टाचारलाई चाहिँ प्रोत्साहन दिएको छ भन्ने मेरो यो मत हो। किनभने हामीले भ्रष्टाचार एकातिर गर्ने, अख्तियारले अनुसन्धान गर्ने, फेरि हामीले दबावहरू दिने, यो हाम्रो राजनीतिक दबाव बढी हाम्रो छ, यो राजनीतिक हस्तक्षेपलाई हामीले चाहिँ छोड्नुपर्छ भन्ने मेरो मत हो। यो गरियो भने हामीले यो विधेयकलाई अझ समृद्ध हामी बनाउँछौँ, विषयगत हाम्रो बुदागत हाम्रो छलफल हामी गर्छौँ। ऐनलाई प्रयोग गर्नको लागि हाम्रो प्रवृत्तिहरूलाई कसरी न्यूनीकरण गर्ने होला भन्ने बारेमा पनि सरकारको प्रधानमन्त्रीज्यूको चाहिँ स्पष्ट गरी आयो भने यसलाई चाहिँ हामीले चाहिँ अझ सुशासनलाई साँच्चीकै सुशासनको लागि समृद्धको लागि चाहिँ हामीले यसलाई देश मुलुकलाई अगाडि बढाउन सक्छौँ। नत्र भने फेरि अब ऐन छैन अथवा भन्नका लागि भन्ने भन्दा पनि गर्नका लागि गर्ने भन्ने कुरा चाहिँ मैले राख्न चाहन्छु। सभापतिज्यूले छोटो छोटो भनेर राख्नु। धन्यवाद, यति कुरा हो।
धन्यवाद मान्य सदस्यज्यूहरू। माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भर्खरै फोन गरेर म विराटनगर।